नमस्कार सबैमा यथोचित सम्बोधन। मैले आज बोल्ने कविताको नाम हो भुइँबाट बुइगललाई सन्देश। म उठ्छु हर बिहान बोकेर आफ्नै सपनाहरूको भारी र हिँड्छु पखालेर एक कन्जुली विश्वासले अनुहारको नैराश्यता मेटाएर साहसको एक गफ्फा सातुले भोग एक आदिम युगमा तिमीले देखाएको अनि मैले कहिल्यै नदेखेको सभ्यताको बाटो। हुन त हामी सँगै निस्किएथ्यौँ गरेर एउटै प्रतिज्ञा, सँगै पुग्ने संकल्पसहित गाएका थियौँ समृद्धिको गाना, समातेर एउटै समताको लय। खै कति बेला छुटी गए हाम्रा हातहरू। अहिले त मेरो दृष्टिले नभ्याउने उपल्लो नगर भइगएछ तिम्रो अहमको किल्ला, बसिगएछ तिम्रो साम्राज्यको बस्ती। हामी त निकै दूर भएछौँ मित्र, हामी त निकै दूर भएछौँ मित्र। भन त नढाँटी भन त, तिमी कुन कुन बाटो हिँडेर पुग्यौ, तिमी कुन कुन बाटो फड्केर पुग्यौ। चढ्यौ कतिवटा अजङ्गको पहाड कुल्चेर मेरो काँध, हिँड्यौ कतिवटा भिरमा बदलामा नदिएर हात, कतिचोटि लडायौ चुडालेर आस्थाको डोरी, तर्यौ कतिवटा समस्याको सागर बनाएर मेरो सबको डुङ्गा, र कोरियो तिम्रो वर्तमान शोकको चित्र। सुन्दैछु अचेल अलिक पच्दैन रे तिमीलाई, खुब स्वाद लिएर खाएको मेरो अश्रुव्यञ्जन मलाई त खुब मिठो लागिरहेछ तिमीले पस्किदिएको अपहेलनाको गाँस, किनकि मसँग छ मेरो इमानको चटनी। म अझै सक्छु तिमीतिर कसैले वर्षाई ईर्ष्याको मुक्का, चट्टान भएर उभिन तिम्रो छातीको अघिल्तिर, गलाउन खोजे तिम्रो खानदानी ज्यान, घाम भएर सेकाउन, पहाड बनेर छेकाउन, आँधी बनेर उडाउन, बाढी बनेर बगाउन। बरु तिमी पो चुहिन सक्छौ ओ बुइगलमा बसेको मान्छे, थाप्नेछु म तिमीलाई काँध, भासिन्न मेरो धरातल, म त भुइँमा बसेको मान्छे, किनकि म आफै आइपुगेको हुँ यहाँसम्म, हिँडेर आफैले बनाएको बाटो। धन्यवाद।